गत शुक्रबारको तीनकुनेमा भएको घटनालाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आज बोल्ने क्रममा त्यसमा पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार रहेको भन्ने आशयको जुन अभिव्यक्ति दिए नि, त्यसबारे तपाईँको प्रतिक्रिया के छ?
पहिलो कुरा त प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले यस प्रकारको लान्छना लगाउनु उपयुक्त थिएन। उहाँले अरू पनि लान्छनायुक्त थुप्रै शब्दहरू प्रयोग गर्नुभएको छ। म यति मात्र भन्छु कि राजाले सम्झौता उल्लङ्घन गरेको होइन, सम्झौताको उल्लङ्घन दलहरूले गरेका छन्। त्यस कारणले दलहरूले गल्ती सच्याउनुपर्छ र देशलाई द्वन्द्वमा लानु हुँदैन, नयाँ सम्झौता गरेर देशलाई द्वन्द्वबाट जोगाउनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु।
अब तपाईँले भन्नुभएको चाहिँ यो राजनीतिक प्रश्न भयो, त्यसको अब राजनीतिक बाटो नै होला। तर प्रधानमन्त्रीले भन्न खोज्नु भएको कुरा चाहिँ के देखियो भने फेरि राजा हुन्छु भनेर इच्छा राख्ने मान्छेले यसबारे धारणा राख्नुपर्छ कि पर्दैन, यसबारे बोल्न पर्छ कि पर्दैन भन्ने उहाँको आशय थियो नि।
होइन, राजा हुन्छु भनेर राजाले कहीँ भन्नुभएको पनि छैन र यो घटनासँग राजाको कुनै प्रकारको सम्बन्ध पनि छैन। जसले यो कार्यक्रमको आयोजना गरेको हो उसले जवाफ दिने हो।
लिङ्गदेनजी, तपाईँले अब पूर्व राजाको चाहिँ यसमा संलग्नता छैन अथवा उनले राजा बन्छु भनेका छैनन् भनिरहँदाखेरि जो यो आन्दोलनको संयोजक हुनुहुन्छ नवराज सुवेदीजी, त्यसै गरी जसलाई जनकमान्डर भनेर प्रस्तुत गरियो दुर्गा प्रसाईजी, उहाँहरूसँग चाहिँ त्यसकै पूर्व सन्ध्यामा उहाँहरू बीच भेटघाट भएको होइन?
तर होइन, मैले भेटघाट सम्पर्क त हुन सक्छ, तपाईँको पनि हुन सक्छ, मेरो पनि हुन सक्छ। दुर्गा प्रसाई आफै स्वयंले बाहिर निस्केपछि मानिसहरूले प्रतिक्रिया माग्दाखेरि आफैले भन्नुभएको छ तपाईँलाई त्यहाँनिर जनकमान्डर राजाले तोक्या हो भन्दाखेरि मलाई त्यस प्रकारको कुनै निर्देशन पनि छैन र मलाई तोकिएको होइन, मलाई चाहिँ समितिले तोकेको हो भन्नुभएको छ। र नवराज सुवेदीले पनि दर्जनौं पटक भन्नुभएको छ कि मलाई राजाले संयोजक तोकेको होइन र मलाई त्यस प्रकारको कुनै निर्देशन छैन, मैले चाहिँ स्वेच्छाले गरेको हुँ र मलाई अरू साथीहरूले बनाउनु भएको हो भनेर भन्नुभएको छ। त्यस कारणले जबरजस्त राजालाई यसमा तान्नु कुनै उपयुक्त छैन।
त्यो प्रदर्शनको नेतृत्वमा तपाईँहरूको भूमिका चाहिँ के थियो त? तपाईँहरू चाहिँ केही पनि जिम्मा लिनु हुँदैन त्यस दिनको?
त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जिम्मा लिनुपर्ने कुनै कुरा छैन र भोलि छानबिन सबै कुराले हामीलाई देखियो र हामी जिम्मेवार हुनुपर्ने भयो भने जिम्मेवार हुन्छौँ। हामी आयोजक पनि थिएनौँ राप्रपा।
तर तपाईँले त्यो अस्तिको घटनामा जिम्मेवारी हामी लिनुपर्ने कुनै कारण छैन भनिरहँदा मानिसहरूले तपाईँमाथि पनि के आरोप लगाइराखेका छन् भने फागुन 25 गते महानगरले जरिवाना लगाउँदा खुसी भएर तिर्ने अनि अहिले समस्या आएपछि पन्छिन खोज्ने, यो त दोहोरो चरित्र भयो नि त यहाँहरूको भनिराखेका छन्।
होइन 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 होइन, हामीलाई फागुन 25 गते वास्तवमा त्यो रोड सोमा राप्रपा मात्रै सामेल थिएन, हामी स्वतःस्फूर्त रूपमा सामेल थियौँ। तर बालेनले त्यसमा चाहिँ कुनै राजनीतिक शक्ति पार्टीलाई खोज्दाखेरि हामीलाई देख्नुभयो होला, हामीलाई लेख्नुभयो, हामीले जरिवाना तिर्यौँ र महानगरको मर्यादालाई हामीले कायम गर्यौँ। तर यो पटकको कार्यक्रमको आयोजनामा आयोजक स्पष्ट थियो। आयोजकले जिल्ला प्रशासन कार्यालयलाई जानकारी दिएर जिल्ला प्रशासन कार्यालयले कार्यक्रमको स्थान समेत निर्धारण गरिदिएर अगाडिदेखि नै रुट समेत बनाइदिएर सबै कुरा क्लियर गरेको थियो। त्यस कारणले त्यहाँ कुनै क्षति भएको थियो र महानगरपालिकाले त्यसलाई क्षतिपूर्ति तिराउनु पर्ने हो भने आयोजकलाई र सँगसँगै अर्को पक्ष सरकार, जसले चाहिँ शान्तिपूर्ण सभालाई चाहिँ हिंसातर्फ लग्यो, कोही हिंसातर्फ गयो भने नियन्त्रण गर्नुपर्ने ठाउँमा राज्य आफैले चाहिँ अनाहकमा गोली चलाउने, अस्त्र ग्यास प्रहार गर्ने जस्ता कामहरू गर्यो र भिडलाई उत्तेजित बनायो। राज्य पक्ष र आयोजकलाई तिराउनु पर्ने ठाउँमा राजाको नाममा जुन चिठी लेखियो त्यो चाहिँ सर्वथा अनुचित छ।
अब तपाईँले जुन राज्य पक्षले दमन गर्यो भनेर भन्नुभयो, प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर हामीले छानबिन गरिराखेका छौँ, दोषी कोही भए पनि उन्मुक्ति पाउँदैनन्, चाहे तिनी पूर्व राजा नै किन नहुन् भनेर भन्नुभयो। अनि तपाईँले चाहिँ न्यायिक छानबिनको माग गर्नुभएको छ, सरकारले गरिराखेको छानबिनप्रति चित्त नबुझ्या हो?
सरकारको छानबिन एकपक्षीय छ। आस्थाको आधारमा मानिसहरूलाई खोजी खोजी पक्राउ गरिएको छ। हाम्रो पार्टीको नेताहरूलाई अहिले राज्य विरुद्धको मुद्दा जस्तो गम्भीर प्रकारको मुद्दाहरू लगाएर फसाउने कामहरू गरिएको छ र म त्यसको भर्त्सना गर्न चाहन्छु र मानव अधिकार समाज, नागरिक समाज सबैलाई म अपिल गर्न चाहन्छु, यसको चाहिँ न्यायिक छानबिन समिति बनोस् र निष्पक्ष आयोगले सत्य तथ्य चाहिँ छानबिन गरोस्। सबिन महर्जनको हत्या के का लागि कसले गर्यो भन्ने आओस्, आगजनी कसले गर्यो, लुटपाट कसले गर्यो, पार्टी कार्यालयहरूमा तोडफोड कसले गर्यो, भिडियो फुटेजहरू छन्, सबैको चाहिँ सत्य तथ्य छानबिन होस्। यो सबै कुराको चाहिँ पटाक्षेप हुन जरुरी छ।
लिङ्गदेनजी, अब अन्त्यमा यहाँहरूको तर्फबाट थप विरोधका कार्यक्रमहरू घोषणा भइसके देखिन्छ, ती प्रदर्शनहरू शुक्रबारको जस्तो नहोला भन्न सकिने आधार चाहिँ के त?
राष्ट्रिय प्रजातन्त्र पार्टीले छुट्टै कार्यक्रमहरू अगाडि नै घोषणा गरिसकेको छ र अहिले पनि त्योमा भएको हिंसाको विरोध गर्दै हाम्रो नेताहरूको रिहाईको माग गर्दै देशभर प्रदर्शनहरू भइराखेको छ, गरिराखेका छौँ र त्यो शान्तिपूर्ण हुनेछन्। अब त्यो जुन अस्तिको आयोजक समिति छ उसले छुट्टै कुनै कार्यक्रम घोषणा गरेको मलाई थाहा छैन। गर्यो भने हामीले हेरेर त्यसलाई समर्थन गर्ने अथवा के गर्ने भन्ने कुरा आफ्नो निर्णय गर्छौँ। तर हामी कुनै पनि प्रकारको हिंसाको पक्षमा छैनौँ। राप्रपा कुनै पनि अराजकतामा आफ्नो भविष्य देख्दैन। सबै कार्यक्रमहरू शान्तिपूर्ण हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ र सबैलाई आह्वान पनि गर्छौँ र मूल रूपमा राज्य जसरी हिंसक बनेको छ त्यसको चाहिँ हामी विरोध गर्छौँ। राज्य पक्ष संयम हुनुपर्छ भनेर दोहोऱ्याइ तेह्र्याइ अनुरोध गर्न चाहन्छु।